अल अरुणाचल प्रदेश गोर्खा युथ वेलफेयर एसोसिएसनले आज विशेष गरी लङडिङ जिल्ला समितिले आज यस कानुबारी भेगमा उहाँहरूले विशेष गरी शहीद मेजर दुर्गा मल्लज्यूको 80तम बलिदान दिवसलाई सङ्गति राखेर जुन चाहिँ उठिआउने हाम्रो भाइ बहिनीहरूले इतिमध्ये विभिन्न प्राथमिक उहाँहरूको विद्यालयमा उहाँहरूले उत्तीर्ण भएको छ र उहाँहरूलाई एप्रिसिएट गर्नुको निम्ति आज एउटा एकदमै राम्रो कार्यक्रम आज यहाँ कानुबारी स्थित ओल्ड कम्युनिटी हलमा उहाँहरूले आयोजन गर्नुभएको छ। र त्यसमा हामी विशेष गरी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको धेरै हाम्रो कमिटीको विषयवस्तु हामी आज आएर उपस्थित भयौँ र एउटा रमाइलो कार्यक्रम उहाँहरूले राख्नुभएको छ। यहाँ धेरै नाचगाना पनि भएको छ, साथसाथमा विभिन्न उहाँहरूले यहाँका पदवीहरूलाई विशेष गरी ZPM लाई बोलाउनु भएको छ, वाङचु स्टुडेन्ट युनियन लगायत यहाँका प्रिन्सिपालहरू, यहाँका जति पनि रैथानेहरू छ उहाँहरूलाई लिएर एउटा राम्रो कोअर्डिनेसन बजाइराखेर उहाँहरूले एउटा राम्रो अनुष्ठान आज उहाँहरूले यहाँ आयोजन गर्नुभएको छ। र त्यही अनुष्ठानमा आज हामी यहाँ उपस्थित भएर धेरै हामीले उपलब्धिहरू पायौँ र धेरै रमाइलो हामीलाई लागेको छ र एउटा राम्रो कार्यक्रम आज इतिमध्ये भइरहेको छ। र विशेष गरी हामी आज अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिलाई उहाँहरूलाई विशेष गरी यो मञ्चमा निम्ताको लागि विशेष गरी उद्योक्ता समितिको जुन चाहिँ लङडिङ डिस्ट्रिक्ट गोर्खा वेलफेयर एसोसिएसनको जुन चाहिँ सभापति छ हाम्रो निलबहादुर तामाङज्यू लगायत मूल सचिव जुन चाहिँ छ राजीव छेत्री र यहाँका जुन चाहिँ रैथाने हाम्रो विशेष गरी वन विभागमा कर्मरत हाम्रो विष्णु थापाज्यू, सानु छेत्री, विकी सोनार लगायत उहाँहरूका जति पनि टिमहरू छ उहाँहरूलाई विशेष गरी हामी गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समिति तर्फबाट हार्दिक धन्यवाद टक्राउँछु। र यस्तै मञ्च उहाँहरूले बनाइ दिनुभयो र यस्तै मञ्चबाट नै हाम्रो विशेष गरी विभिन्न ठाउँमा बसे पनि विभिन्न राज्यमा बसे पनि हाम्रो गोर्खाहरूको जुन चाहिँ कोअर्डिनेसन हुन्छ उहाँको रैथानेहरूसँग मिलमिलाप आफन्तपन जुन चाहिँ यही मञ्चहरूबाट नै बढ्छ भनेर म विशेष गरी आशा गर्दछु। र भोलिको दिनमा विशेष गरी यस अरुणाचल गोर्खा वेलफेयर एसोसिएसनले जति विभिन्न प्रोग्रामहरू योभन्दा ठुलो ठुलो जसरी तिहार सम्मेलनहरू विभिन्न अधिवेशनहरू जति उहाँहरूले कार्यक्रमहरू राख्नुहुन्छ भने विशेष गरी हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले उहाँलाई प्रत्येक समयमा हामीले आर्थिक, मानसिक, कायिक प्रत्येक माने दिशामा हामी सघाउने भनेर यही मञ्चबाट हामीले आज बाचा प्रदान गर्दछौँ। धन्यवाद।